So hello and good morning everyone, welcome back as another new vlog. र गाइज गर्दैछौँ हामी खोलामा रमाइलो र मेरो साथमा छ मेरो जिग्री।
हेलो।
ओ मेरो साथी जिग्री अनि नुर। अनि गाइज अब आज एकदम रमाइलो छ। अब खासमा म अहिले खासमा सर्लाही आएको छु र अहिले भनौँ न के हो भन्दाखेरि मैले ब्लग बनाउन पाइरहेको थिएन। सर्लाही आएदेखि एकदम बिजीका बिजी सेड्युल भएकोले गर्दा चाहिँ मैले ब्लग बनाउन पाइरहेको थिएन। तर अब कन्टिन्यू केही समय म सर्लाहीमा बस्नेछु, जसले गर्दा अब सर्लाहीकै ब्लग आउनेछ र जे होस् यहाँहरूलाई पनि इन्टरटेन गराउने नै छु यो ब्लग मार्फत। र साथै अब फेरि काठमाडौँ फर्केपछि फेरि काठमाडौँको ब्लग सुरु त हुने नै छ, जसले गर्दा अब सर्लाही हुनुन्जेलसम्म सर्लाहीको ब्लग देखाउने छु र रमाइलो गर्ने नै छु गाइज। र आज केही समयपछि भनौँ न आज लगभग म सर्लाही आएको लगभग 5 दिन भइसक्यो, तर 5 दिनदेखि ननस्टप होइन यति साह्रो बिजी थिएँ कि जसले गर्दा मैले ब्लग सुट गर्न पाएको थिएँ। तर अहिले फाइनली म ब्लग सुट गर्न पाइरहेको छु। आजबाट म फ्री नै हुन्छु जस्तो सम्भावना छ। तर जे होस् मलाई चाहिँ एकदम राम्रो छ, रमाइलो छ मलाई पनि र आशा गर्छु यहाँहरूलाई पनि सन्चै होला, आरामै होला है। सो गाइज अब रमाइलो ब्लगलाई सुरु गरौँ यहाँ। र गाइज मेरो नयाँ लुक पनि हेर्न सक्नुहुन्छ, मैले ट्रिम गरेको छु जुङ्गा मात्रै। र खासमा गाइज अब जुङ्गा मात्रै किन ट्रिम गरेको छु भन्दाखेरि कुनै नयाँ लुक होइन, तर कस्तो भयो भन्दाखेरि गाइज मैले ट्रिम गर्दा गर्दा होइन ठ्याक्कै चार्ज पनि सकिदिइहाल्यो र बिजी भएकोले गर्दा मैले फेरि चार्ज गरेर होइन मैले ट्रिम गर्न पाइनँ, जसले गर्दा चाहिँ जुङ्गा मात्रै बनाएको छु। र यो लुक चाहिँ भनौँ न जस अलि मलाई डिफ्रेन्ट पनि लाग्यो र एकदम राम्रो पनि लाग्यो। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्नु होला, सजेसन गर्नु होला गाइज यो लुक्स मेरो कस्तो लागिरहेछ, जुङ्गा मात्रै काटेर दारी जस्ताको त्यस्तै। र गाइज आशा गर्छु यहाँहरूले मलाई कमेन्ट गरेर सजेसन गर्नुहुन्छ होला। सो अब यहाँको ब्लग रमाइलो ब्लग। र खासमा एउटा कुरा मैले गाइज भन्न चाहेँ, किन भन्दाखेरि खासमा मैले ब्लग एउटा अलरेडी यहाँको यो खोलाको भनौँ न बनाइसकेको छु र त्यो ब्लग त्यति बेला कस्तो थियो भन्दाखेरि पानी ठुलो बाढी नै भनौँ न, त्यो ननस्टप रेनी सिजनले गर्दा होइन ननस्टप पानी परिरहेको थियो, त्यति बेला पानी एकदम फोहोर थियो। तर अहिले हेर्न सक्नुहुन्छ पानी वाउ मजाको सफा पानी छ, हेर्न सक्नुहुन्छ सफा पानी छ, पुरा नुहाउने खालको पानी छ, एकदम सफा पानी छ, रमाइलो पानी छ, जसले गर्दा नुहाउन मन पनि लागिरहेको हुन्छ। तर नुहाउन मिल्दैन because लुगा ल्याएको छैन। सो जे होस् गाइज रमाइलो ब्लगमा रमाइलो गर्ने नै छौँ। र मेरो साथी पनि पानीमा खेल्दैछ, टोन टोनन कागज ओ यहाँ रमाइलो गर्दैछ र म पनि रमाइलो गर्दैछु, पानीको मजा लिँदैछु। यति मजाको पानी छ, स्वच्छ पानी है। अब पानीको मजा लिँदै हामी रमाइलो गर्नेछौँ। साथै यहाँहरूलाई पनि यहाँको भ्यू, ओभरअल भ्यू देखाउने छु। खासमा अब अहिलेको मौसम पनि एकदम रमाइलो छ र आज खासमा घाम पनि यस्तो कडक लागेको छ होइन, प्रचण्ड घाम लागेको छ भनौँ न। र साथै घाम सँगसँगै बादल पनि छ र बादल लागेपछि शीतल हुन्छ है, तर घाम एकछिन हराउँछ र रमाइलो हुन्छ। र यहाँको ओभरअल भ्यू पनि एकदम असम देखिन्छ र बादल पनि निलो आकाश देखिन्छ। मेरो मोबाइलले क्याप्चर गरे कि गरेन राम्रोसँग होइन, तर रमाइलो छ है। स्काई पनि ब्लू स्काई गजबको देखिन्छ है। र यतापट्टि यसको भ्यू हेर्नुहुन्छ भने ओभरअल होइन एकदम असम छ, एकदम दामी भ्यू देखिन्छ, जसले गर्दा मलाई मेरो मन यतिकै लोभेर गयो। र गाइज अब हेरौँ यहाँको ओभरअल भ्यू मैले यहाँलाई देखाउने छु र रमाइलो गर्ने छौँ। र गाइज असम अब एकदम रमाइलो भइरहेको छ मलाई। यहाँलाई चाहिँ कस्तो लागिरहेको र कमेन्टमा लाइक साथसाथै कमेन्ट गर्नु होला कस्तो लागिरहेको छ। यसरी मुख धुनुपर्छ। यस्तो मजाको पानी छ गाइज, आहा हद मन पऱ्यो गाइज मलाई चाहिँ। अब यहाँलाई चाहिँ कस्तो लागिरहेछ? र साथै मेरो साथीले बोलाउँदैछ गाइज, उसलाई चाहिँ पुगेर खेलेर। सो अब हामी यहाँबाट निस्किन्छौँ। अब हेरौँ बाँकी काम, आजको दिनचर्या के कस्तो हुन्छ। सो गाइज यहाँको ओभरअल भ्यू देखाउनु पर्दाखेरि गाइज हेर्न सक्नुहुन्छ मेरो वरिपरि यस्तो मजाको गजबको छ है, रमाइलो छ। यता चारैतिर खोलाइको पुरै सिमाना हो, हेर्न सक्नुहुन्छ। र गाइज यतापट्टि हेर्न सक्नुहुन्छ पुरै चारैतिर खोलाको एरिया हो यतापट्टि सबै। र स्काई ब्लू स्काई र रमाइलो ब्लग, जस रमाइलो भइरहेछ मलाई। सो ओके गाइज, फाइनली अब हामीले घुमेर रमाइलो गरेर फर्किँदैछौँ र आशा गर्छु गाइज यो ब्लग यहाँहरूलाई मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि यो ब्लगलाई लाइक गर्नुको साथसाथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। सो ओके गाइज, आजको लागि यति नै। नेक्स्ट ब्लगमा भेट हुने छ। तबसम्मको लागि take care, stay home, stay safe. जय नेपाल।